राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले अब यसपालि मोटरसाइकल र्याली 8 गते छ, सधैँ 9 गते हुन्थ्यो, 10 गते हामी राष्ट्र प्रमुख लगायत सबै बोलाएर हामी चाहिँ एउटा शुभकामना आदान प्रदान गर्ने एउटा हाम्रो चलनै जस्तो त नभनौँ, हामी गर्दै आएको छौँ। र विशेष गरेर मोटरसाइकल र्याली अहिले मात्रै नै हामीले सालान नै गर्दै आएका छौँ र हाम्रो प्रभुको जन्म उत्सवलाई विश्वको सामु झल्किने एउटा सुसमाचार पनि हो। र मानिसहरूले के गर्दैछन् भन्दा येशू ख्रीष्ट सबै मानव जातिका उद्धारकर्ताको जन्मदिनको यिनीहरूले चाहिँ खुब भव्य साथ चाहिँ मोटरसाइकल र्याली गर्दा कतिवटा रोड पनि गाह्रो हुन्छ, ट्राफिक जामहरू हटाएर मिलाएर हामीले गर्ने गरेका छौँ। अरूलाई बाधा नपुग्ने गरी बिजुलीबाट बजारबाट दरबार मार्ग हुँदै रात दरबारलाई हामीले फन्को मारेर हामी चाहिँ भृकुटी मण्डपमा गएर चाहिँ अन्त्य हुन्छ। र क्रिसमस को विषयमा भन्नुपर्दा हामी पनि लगभग सबैजना अब डिसेम्बरमा हामी मात्रै होइन, एउटा राष्ट्रले पनि राष्ट्रिय पर्वको रूपमा हेरेको कारण नेपालीहरूले सबैले नै क्रिसमसलाई यो चिसो डिसेम्बरमा प्राय प्राय तयारीहरू गरेको मैले पसलहरूमा देखिसकेको छु।
अब बाइबलमा यो क्रिसमस लेखेको छैन प्रष्टसँग होइन, तर क्रिस्टको जन्म भएको चाहिँ हो नै होइन, यो सबले मानिलिएका छन्।
हजुर।
तर क्रिसमस मनाउनुपर्छ, क्रिसमस यसरी मनाउँछ भन्ने कुरा केही पनि छैन। तर कति क्रिस्चियनहरूको मतान्तरण छ कि अब क्रिसमस मान्नु हुँदैन, कहाँ बाइबल लेखेको छ? वास्तवमा यो क्रिसमस के हो, यो मनाउनु हुन्छ कि हुँदैन? अनि तपाईँ त अवश्य मनाइरहनु भएको छ, यस विषयमा प्रश्न पार्नुहोस् न।
म यसलाई तपाईँको एकदमै यो क्वेसनलाई म स्वागत पनि गर्छु। यो हरेक क्रिस्चियनहरूको, येशू ख्रीष्टका अनुयायीहरूको हृदयभित्र गुन्जिरहेको क्वेसन नै मिडिया मार्फत तपाईँले मलाई अवगत गराउने मौका पनि दिनुभयो। र म के भन्न चाहन्छु भने क्रिसमस, ख्रिस्ट भनेको प्रभु येशू हुनुहुन्छ, मस भनेको उत्सव हो। र वास्तवमा यसलाई ठिकै भन्नुभयो, बाइबलमा लेखिएको छैन, तर के चाहिँ सत्य हो भने प्रभु येशू त जन्मिनु भएको। बाइबलको मेरुदण्ड उत्पत्ति पुस्तक 3 अध्यायको 15, 16, 17 हो। स्त्रीको सन्तानको बिचमा र तेरो सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस् भनेको चाहिँ स्त्रीको सन्तान भनेको चाहिँ प्रभु येशूलाई सम्बोधन गरिएको हो, किनकि उहाँ पवित्र आत्माको छायाद्वारा कन्या मरियमको गर्भमा उहाँ आउनुभयो र उनी अविवाहित थिइन्, मगनी मात्रै भएको थियो योसेफलाई। यो बढी गहिरो भन्नु नपर्ला, विश्व सामु सबैलाई थाहा छ। र गाब्रिएल स्वर्गदूतले धन्य कृपापात्र तिमी सबैकी अथवा प्रभुकी आमा बन्दैछौ भन्दा यो कस्तो प्रकारको अभिवादन हो, किनकि म त कन्या नै छु भनेको कारण उहाँ चाहिँ कन्या मरियमबाट जन्मिनुभयो। कारण यसै कारणले गर्दा हामीले ख्रिस्टलाई उहाँ सिद्ध, शुद्ध, पवित्र, निष्कोट भन्छौँ। नत्र त उहाँको पनि हाम्रो जस्तै दारीजुङ्गा थिए, उहाँ हामी जस्तै हुनुहुन्थ्यो, उहाँ हामी जस्तै खानुहुन्थ्यो, बोल्नुहुन्थ्यो। तर एउटै कुरा फरक छ, हामी चाहिँ बाबु र आमाको मिलन अथवा शुक्रकीट र डिम्बको सम्भोग र मिलनद्वारा जन्मेका हौँ भने येशू ख्रिस्ट चाहिँ पवित्र आत्माको छायाद्वारा यो धरतीमा परमेश्वरले गरेको प्रतिज्ञा अनुसार पूर्वज अग्रजहरूले अथवा अगमवक्ताहरूले बोलिएको यशायाह 7:14 बमोजिम येशू प्रभु आउनुभयो र मानव जातिको उद्धार गर्नलाई उहाँ आउनुभयो। र उहाँले बाइबलका पुरानो करारको साँचो चाहिँ उत्पत्तिको पुस्तक हो भने त्यहाँ आदिमा भनेको छ भने नयाँ करारमा चाहिँ यूहन्नाको पुस्तकलाई मैले लिन्छु, किनकि त्यहाँ मत्ती छ अगाडि, मत्ती, मर्कुस, लुका, यूहन्ना, तर लेख्न चाहिँ यूहन्ना पहिला लेख्यो, किनकि त्यहाँ पनि आदिमा भन्ने कुरा छ। परमेश्वर वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो र स्वयं उहाँ वचन हुनुहुन्छ भन्ने कारण त्यसको 1:3 यूहन्ना 1:3 के छ भन्दाखेरि स्पष्ट, जे पनि कुराहरू हुन आए पुत्र बिना अथवा उहाँ बिना बनिएन भन्ने कारण येशू ख्रिस्ट चाहिँ वास्तवमा आदि अनादि सुरु र अन्त्य त उहाँ नै हुनुहुन्छ, तर एउटा पुत्रको रूपमा तीन भागमा विभाजित गरिएको छ, पिता, पुत्र, पवित्र आत्मा। र पिता प्लानर योजनाकार, पुत्र कार्यकारी र पवित्र आत्मा चाहिँ सहयोगी भनेर बाइबलमा स्पष्टसँग लेखेको कारण पिता परमेश्वरले बनाउनु भएको योजना प्लानिङद्वारा त्यसलाई पुरा गर्नलाई अथवा मानव जातिको पापको ज्याला मृत्युलाई तिर्नलाई येशू यो धरतीमा यो संसार आउनुभयो। र तपाईलाई कौतूहल लागेको कुरा चाहिँ अर्को पनि म भनिदिन चाहन्छु। येशू साधारण मानिसहरू हस्पिटलको ठुल्ठुलो बिल्डिङमा जन्मिन्छन्, सबै ठाउँमा ठाउँ हुन्छ, तर येशू चाहिँ किन गाईको गोठमा, भैँसीको गोठमा हुन सक्नुहुन्थ्यो, कुखुराको खोरमा हुन सक्नुहुन्थ्यो, हाँसको बगालमा हुन सक्नुहुन्थ्यो, किन गाईकै गोठमा भन्दाखेरि गाईको कुरा चाहिँ इसरायलमा गाईको कुरा छ भने नेपालमा पनि अरू धेरै मुलुकहरूमा गाई बस्तुहरू पाल्न, कृषिका कामहरू गर्न छोडिसके, तर नेपाल चाहिँ एउटा कृषि प्रधान देश पनि भनिएको छ र नेपालमा चाहिँ गाईको अझै पनि गाईको दुधका कुराहरू, गाईको दुध खानुपर्ने कुराहरू छ। र म अवगत गराउन चाहन्छु प्रिय दर्शक प्रेमहरूलाई, किनकि गाई चाहिँ कस्तो गाईको दुध मिठो हुन्छ भन्ने कुरो गाई पाल्नेलाई थाहा हुन्छ र गाई पाल्नेले दुध दुहुनुभन्दा अगाडि चाहिँ भकारो सोर्छ र त्यो भकारो चाहिँ दुध जति मिठो हुन्छ त्यो गाईको भकारो, गोबर, मलमूत्र चाहिँ अति नै गोठ गनाएको हुन्छ। त्यसलाई सफा गरेर धोएर मिलाएर मात्रै उहाँले त्यो गोठालोले दुध दुहुने गर्छ। र गाईकै गोठमा जन्मिनुको अर्थ चाहिँ प्रभु चाहिँ गाईकै गोठमा जन्मिनुको अर्थ चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्ट नपाएका मानिसहरूको हृदय चाहिँ मैले स्पष्ट भन्न चाहन्छु, गाईको गोठ त के गनाएको हुन्छ र त्योभन्दा बढी मानिसहरूको हृदय चाहिँ एकदमै दुर्गन्धित भएको हुन्छ। पाप, लोभ, व्यभिचार, झैझगडा, अशान्ति, अपहेलना, घृणा, तिरस्कार। तर जब प्रभुले गोठालाहरूलाई अथवा पूर्वका ज्ञानी ज्योतिषीको कुरा गर्नुपर्दा त्यहाँनिर गोठालाहरूले पूर्वका ज्ञानी ज्योतिषीहरूले ताराहरू देखेर अघि बढ्दै आउँदाखेरि अनि त्यहाँनिर यस्तो कुरा हामी पाउँछौँ। त्यहाँ गोठालाहरूले आगो तापिरहेको बेला, एउटा गोठमा जाडो, एउटा डिसेम्बरको चिसो महिनामा आगो तापिरहेको बेला त्यहाँनिर उनीहरूलाई एउटा आवाज आयो, स्वर्ग र पृथ्वीका मानिसहरूलाई शान्ति, किनकि दाउदको सहरमा उहाँको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ भनेर त्यहाँ सुनिएको कुराहरू छ। र तिनीहरू मानिसहरू एक प्रकारले झसङ्ग भए, तर तिमीहरूलाई शान्ति भन्ने कारण येशू स्वयं शान्ति हुनुहुन्छ, शान्तिको राजा यहोवा शालोम हुनुहुन्छ उहाँ, यहोवा इरे हुनुहुन्छ उहाँ, यहोवा निसी, यहोवा राफा, उहाँको धेरैवटा नाम छ। र मैले किन भन्दा जन्मको विषय भनेर उहाँ जन्मिनु भएको ध्रुव सत्य कुरा हो। र अर्को कुरा चाहिँ तपाईँलाई मैले के अवगत गराउँ भने क्रिसमस मान्नु चाहिँ अपराध पाप होइन। एउटा साधारण मान्छेको त ह्याप्पी बर्थडे गरिन्छ, रमाइन्छ, हर्षोल्लास मनाइन्छ भने संसारकै मानव जातिका मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्म उत्सव मनाउनु, हर्षोल्लास गर्नु, रमाउनु चाहिँ मलाई लाग्छ खुसी कुरा हो। र राष्ट्रले पनि, गभर्मेन्टले पनि अहिले यसलाई राष्ट्रिय चाडको रूपमा मान्यता दिएको छ र विश्वमा रहेका अधिकांश मानिसहरूले ख्रिस्ट प्रभुलाई राम्रो गरी गहिरेर चिने तापनि नचिने तापनि क्रिसमस मनाउँछन्। तर यो सुरु कहाँबाट भयो यो कुरा म तपाईँको बिचमा यो वचन टिभी मिडिया मार्फत बताउन चाहन्छु, ताकि मानिसहरूको हृदयमा रहेका सबै कुराहरू चाहिँ क्लियर हुन्। जब जब प्रभु यीशुको स्वर्गारोहण भयो, स्वर्गमा 500 चेलाहरूको बीचबाट उहाँ उचालिनु भयो, त्यो बेला पावल अथवा भन्नुपर्दा साउल चाहिँ प्रभुमा आएको थिएन, जसलाई स्तिफनसले सुसमाचार प्रचार गरेको थियो। तर पावलले अथवा बाइबलमा साउल भनेको छ, पछि बदलेर नाम पावल भयो, उसले घुँडा टेकेको थिएन। र दमस्कसको बाटोमा प्रभु येशूले पावललाई घोडाचढीको यात्रामा, जसले मानिसहरूलाई अथवा ख्रिस्टका अनुयायीहरूलाई काट्ने सताउने अधिकार पत्र बोकेर हिँडिरहेको बेला, त्यो बेला चाहिँ सताइरहेको बेला प्रभु देखा पर्नुभयो र स्वर्गबाट आएर ज्योतिको चमकले पावललाई ढालिदिनु भयो। र प्रभु येशूलाई पावल जब घोडा चढेको यात्राबाट ढलेपछि प्रभु तपाईँ को हुनुहुन्छ भन्दा प्रभुले म येशू हुँ, म ख्रिस्ट हुँ, मलाई किन तिमी सताउँछौ भन्नुभयो। उहाँले मेरो मण्डलीलाई, मेरा मानिसहरूलाई, मेरा व्यक्तिहरूलाई किन सताउँछौ भन्नु भएन, तर तिमी मलाई किन सताउँछौ। वास्तवमा यो ठिकै कुरा थियो। हामी मण्डली ख्रिस्टका देह हौँ र प्रभु यीशुका देह हामी हौँ र मण्डलीको शिर ख्रिस्ट येशू हुनुहुन्छ। र प्रभुले उहाँलाई अथवा पावल बाइबलका नयाँ करारका सेकेन्ड हिरो पनि भन्न मिल्छ, पावललाई नै अहिलेका बाइबल विज्ञहरूले उसको थ्योरीलाई लिन्छन्। पावललाई चाहिँ प्रभुले अब उसो म तिमीलाई अन्धहरूको आँखा खोलिदिनलाई र बन्धनमा परेकाहरूलाई छुटकारा गर्नलाई म खटाउने छु भन्नुभयो। र पावलको त्यो आँखाको पाप्राहरू उप्केपछि त्यहाँनिर उनी चाहिँ सिधै सेवकाईमा लागेका छन्। र पछि बर्नबासले लगेर मैले लामो कुरा नगरिकन भन्नुपर्दा मिनिस्ट्रीमा जोइन गराएको छ। र पावलले धेरै ठाउँमा कोरन्थी, माकेडोनिया, एफिसस हरेक ठाउँमा सेवा गरेको छ। र त्यो पछि जब प्रभु त पहिल्यै मैले अघि नै अवगत गराएँ, प्रभु स्वर्ग गइसक्नु भएको थियो र त्यहाँनिर प्रभुले भन्नुभएका कुरा मलाई दुईटा याद दिलाउन मन लाग्यो इसाई जगतका मेरा सबै प्रभुका प्रेमीहरूलाई, प्रभुका पवित्र जनहरूलाई। उत्पत्तिमा पनि हेर्छौँ भने प्रभुको वचनमा लेखिएको छ, तिमीहरू चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै संसारै भरिँदै जाऊ भनेको छ। अनि सबै कुराहरूमाथि अधिकार गर भन्नुभएको छ। र प्रभुले नि 12 चेलाहरूलाई सबैलाई अधिकार दिएर काम गराउनु भयो। र येशू प्रभुले पनि मत्ती 28:18-20 हेर्छौँ भने किन त्यहाँ के भन्नुभएको छ भन्दा समस्त अधिकार अथवा स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसै कारण म मरेको थिएँ, अब सदाको लागि जीवित भएको छु, यसै कारण समस्त अधिकार स्वर्ग र पृथ्वीमा मलाई दिएको छ, यसै कारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, अर्थात् यरूशलेम, सारा यहूदिया, सामरिया र पृथ्वीको अन्तसम्म चाहिँ चेला बनाऊ भनेर भन्नुभएको कारण राम्रो थियो। अघि मैले भने उत्पत्तिमा पुरानो करारमा नि हेर्छौँ भने संसारै फैलिने कुराहरू छ। नयाँ करारमा नि हेर्छौँ भने प्रभुले खालि रोटी भाँच खाऊ, दिनरात रमाऊ बस भन्नु भएन। यरूशलेम, सारा यहूदिया, सामरिया र पृथ्वीको अन्तसम्म जाऊ र पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दियो, मैले पालन गर्ने सिकाएको कुराहरू सिकाऊ भनेको छ। तर म आज क्रिस्चियन जनहरूलाई के भन्न चाहन्छु भने त्यसको सट्टा मानिसहरू चाहिँ प्रेरित 2:42-47 हेऱ्यौँ भने मन्दिरमा जाने, दिनदिन रोटी भाँच्ने अनि खाने, प्रार्थना गर्ने अनि रमाउने भए। र पुरानो करारमा नि हेऱ्यौँ भने बाबेलको धरार बनाएर अब यहाँबाट काहीँ नजाउँ, अब हामी स्वर्गैसम्म पुगौँ भन्दा परमेश्वरले भाषा खलबल गरिदिनु भयो, तितर बितर पारिदिनु भयो आफ्ना मानिसहरूलाई। र नयाँ करारमा नि हेऱ्यो भने प्रभुले मत्ती 28:18-20 यरूशलेम, सारा यहूदिया र पृथ्वीको अन्तसम्म जाऊ, सामरियादेखि अन्तसम्म जाऊ भनेर भनिएको छ। तर मानिसहरू अघि नै मैले भनिसकेँ, सबै दर्शकहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ प्रेरित 2:42-47 अनुसार मन्दिरमा जाने, रोटी भाँच्ने अनि खाने, रमाउने, आफ्ना मालमत्ता बेचेर लिएर त्यहाँ त्यो प्रेरितहरूको चरणमा राखिदिने भन्दा अरू काम भएन। प्रभुको आज्ञालाई बिर्से। तब त्यहाँ एउटा राजालाई परमेश्वरले चलाइदिनु भयो, त्यहाँ बडो विखण्डन आयो, क्रिस्चियनहरूमाथि एकदमै द्वन्द्व सुरु भयो र त्यहाँ भाँडिए मानिसहरू र पावल चाहिँ एसियातिर अथवा एउटा रोममा पुगे र थोमा चाहिँ इन्डियातिर भागेर आइपुगे र प्रभुको सुसमाचार जताततै फैलियो। र त्यो क्रममा रोमका सम्राटले, राजाले पावललाई मार्न भनेर लगिएको थियो, तर यो बाबुले धेरै राम्रो कुरा गर्दो रहेछ, मारिनुभन्दा अगाडि उसका केही शब्द म सुन्न चाहन्छु भन्दा उसले प्रचार गर्यो, जो जीवित परमेश्वरका पुत्र येशू ख्रीष्टको म प्रचार गर्छु, उहाँ यस्तो हुनुहुन्छ, ज्योति हुनुहुन्छ भनेर प्रचार गर्दै जाँदा त्यो व्यक्तिले अनि कसरी जन्मिनु भन्दा कन्या मरियमको गर्भसापट लिएर पवित्र आत्माको छायाद्वारा जन्मिनु भयो भन्दा त्यो देशका मानिसहरूले एउटा डायना देवीको पूजा गर्थे, अथवा त्यो देवी चाहिँ एउटा बालकलाई काखी च्यापेकी अनि एउटा जङ्गलको बिचमा रहेछ। अनि त्यो राजाले ओहो, हामीले मान्दै आएको देवी अथवा ईश्वर पनि तिम्रै मरियम र येशू जस्तै छ, लौ न लौ भनेर सुन्न विचार गरे। र बाबु यो कुरा त मलाई ठिकै लाग्यो, तर अब म सूर्यको पनि पूजा गर्छु, के गर्नु, लौ न लौ भनेर सम्राटले भन्दा पावलले खुसी साथ प्रकट गरे। प्रभुको वचनमा लेखिएको छ, ओहो तपाईँले मान्दै आएको ढोग्दै आएको सूर्य चाहिँ दिउँसो उदाउँछ, राति चाहिँ अस्ताउँछ, तर हाम्रा प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँको जीवनकै ज्योति हुनुहुन्छ, अथवा लाइफ अफ लाइट, तपाईँको जीवनको ज्योति हुनुहुन्छ, उहाँले जीवनै चम्काइदिनुहुन्छ भनेपछि त्यो मान्छेले खुसी साथ ग्रहण गरे र त्यो दिनबाट मान्दै आएका धर्म कर्म सबै कुरा रीतिरिवाजलाई बन्द गरे र त्यो दिनलाई बडा दिन, खुसीको दिन, बडा दिनको खुसियालीमा ख्रिस्ट प्रभुको जन्मोत्सव मनाए र त्यो दिन चाहिँ कुन दिन थियो भन्दा 25 डिसेम्बरको दिन थियो। र 25 डिसेम्बरको दिन भएको कारण त्यो दिनबाट हर्ष उल्लासका साथ क्रिसमस मनाउन सुरु भयो। र त्यो क्रिसमस मनाउने कुरा र पहिला क्रिस्चियनहरू चाहिँ रोमबाट ती आएका मानिसहरू चाहिँ रोमन क्याथोलिक हुन् र आज पनि बजारमा त्यो पाइने ढोकामा पुलपिटमा टाँस्ने लोगो चाहिँ मेरी क्रिसमस लेखेको हुन्छ। त्यो चाहिँ मेरी मिन्स what भन्दा मरियम हो र ख्रिस्ट प्रभु हुनुहुन्छ। उत्सव भनेको चाहिँ उहाँको जन्मको एउटा हर्ष उल्लास हो, रमाहट हो। र हामी चाहिँ त्यो रोमन क्याथोलिकहरूबाट नेपालमा सुसमाचार आइपुग्यो, तर हामी त्यहीबाट फिल्टर भएर छानिएकाहरू, चुनिएकाहरू अथवा पानी खाना तिर्खा मर्छ तर बोतल खानु हुँदैन। मरियमको गर्भ चाहिँ सापट लिएको हो, तर मुक्तिदाता चाहिँ येशू ख्रिस्ट मात्रै हो र बौरी उठाइ भएको चाहिँ जीवित परमेश्वर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, तर मरियमको, योसेफको, अरूको बौरी उठाइ भएको होइन भन्ने कुरा क्लियर बुझेकाहरू क्रिस्चियन चाहिँ त्रिएक मान्ने अथवा पिता पुत्र पवित्र आत्मा मान्ने प्रोटेस्टेन्ट क्रिस्चियनहरू हुन् र उनीहरूले चाहिँ अहिले प्रभुको जन्मदिन खुसी साथ रमाहट साथ मनाउँछन्। तर एउटा विरोधी जसले पिता पुत्र पवित्र आत्मा नै मान्दैन उसलाई आङसाङ होङ अथवा कोरियामा जन्मिएको आङसाङ होङलाई परमेश्वर मान्थे अथवा नयाँ नाम अथवा पवित्र आत्माको नाम, अहिले उहाँ मरिसकेपछि उहाँकी श्रीमती माता छाङ्गिलजालाई माता परमेश्वर भनेर उहाँहरू स्वर्ग जान पाए नपाए नि कोरिया जान पाऊँ भन्ने लागेका छन्। ती मानिसहरूले मात्रै विरोध गरेका हुन्, नत्र भने हिन्दू लगायत सबै मित्रहरूले क्रिसमसमा आउने, शुभकामना आदान प्रदान गर्ने, रमाहट गर्ने, राष्ट्रपति, उपराष्ट्रपति, सरकार प्रमुख, प्रधानमन्त्री, मन्त्रीगणहरू, शिक्षाविद, कानुनविद, सुरक्षा निकाय सबै आएर हामीसँग, विशेष गरी राष्ट्रिय छातो नै हो इसाई जगतको राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले आयोजना गरेको कार्यक्रममा हामीले अहिले पनि प्रज्ञा प्रतिष्ठानको एकाडेमी हललाई लिएका छौँ र त्यहाँ 9 गते हामी इङ्ग्लिसमा त अब 25 डिसेम्बरै पर्यो, तर नेपालीमा यसपालि 9 गते परेको छ। र मैले तपाईँलाई सायद क्रिसमस कसरी सुरु भयो, कसरी मनाइयो, कसरी नेपालसम्म आयो त्यो पनि मैले बताएँ होला, मलाई लाग्छ मैले बुझाएँ होला, बाँकी पवित्र आत्माले बुझाउनुहुन्छ। र यो प्रज्ञा प्रतिष्ठान राष्ट्रिय सभागृहको एकाडेमिक हलमा हामी हर्ष उल्लासका साथ राष्ट्र प्रमुखहरूको समक्षमा सबैजनाको बिचमा शुभकामना आदान प्रदान, प्रभुको जन्मदिनको शुभकामना, सबैलाई शान्ति मिलोस्, देशले शान्ति पाओस्, देशले यो अपूर्ण भएको संविधान पूर्णता पाओस्, ओझेलमा परेको संविधान कार्यान्वयन होस्, अनि यो धर्मनिरपेक्ष कार्यान्वयन होस् भनेर हामी त्यहाँ विभिन्न कुराबाट शुभकामना आदान प्रदान गर्छौँ। अघिल्लो दिन हामी 8 गते मोटरसाइकल र्याली गर्छौँ, बिजुली बजारबाट दरबारलाई घेर्दै हामी भिरकुटी मण्डपमा आएर त्यो सभालाई परिणत गर्छौँ। र विभिन्न ठाउँमा इसाईहरूले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो चर्चको सेवकाई प्लस बाहिरी पनि डाँडामा, पार्टी प्यालेसमा, विभिन्न ठाउँमा र अहिले पसलमा पनि तपाईँ देखिरहनुहुन्छ क्रिसमस ट्रीहरू बल्न थालेको, रमाहट तरिकाले मनाउँछन् र यसलाई मनाउनुहुन्न भन्ने चाहिँ एउटा आङसाङ होङको शिक्षाले मात्रै भन्छ। अरू चर्चेसहरूले रमाएर मनाएका छन्, मनाउनु पर्छ। र धेरै अरू मित्रहरूले पनि क्रिसमसलाई एकदमै आत्मसात गरेर मनाएका छन्। म भन्छु मनाउनुभन्दा रमाहटमा अब असन ठमेलतिर हुस्कीमा बुझ्दै नबुझी नाच्नुभन्दा पनि ख्रिस्टको अर्थ चाहिँ राजा, पुजारी र अगमवक्ता हुनुहुन्छ र तिनवटा अर्थ चाहिँ बुझिदिनुहोस् भनेर मिडिया मार्फत म विश्वव्यापी रूपमा रहेका हाम्रा नेपाली मिडियाहरूलाई पनि र अरू मित्रहरूलाई पनि बताउन चाहन्छु। ख्रिस्टको अर्थ चाहिँ तिनवटा छ, नाच्नु, रमाउनु, उफ्रिनु, भोज खानु, खालि यो उपहार साटासाट गर्नुमा अन्त हुँदैन। ख्रिस्टको अर्थ चाहिँ तिनवटा छ, मैले भनिहालेँ, राजा, पुजारी र अगमवक्ता। अरू राजा चाहिँ अहिले नेपालकै राजा भन्नुपर्दा पूर्व राजा भए, कतिवटा राजा चाहिँ स्वर्गीय राजा मात्रै भए, पूर्व भएनन्। अनि उहाँ चाहिँ इटर्निटी अनन्तको राजा हुनुहुन्छ। पुजारी भन्ने दर्जालाई बोल्दैछु। ख्रिस्टको अर्थ तिनवटा दर्जा हो, राजा, पुजारी र अगमवक्ता। र पुजारी चाहिँ अरू पुजारीले चाहिँ पशुहरूको रगत अथवा अरू थोकको रगत लगेर मानिसको पाप क्षमाको बलि चढाउँथे, त्यो जुन पुरानो करारमा गरेको थियो। ख्रिस्ट येशू प्रभुले चाहिँ आफ्नै रगत बगाएर मानव जातिको मोक्ष, त्यो क्षमा भन्छ यसलाई, संस्कृत मोक्ष भन्छ, त्यो क्षमाको काम गर्नुभएको छ, रगतले धोइदिनु भएको छ, पापको ज्याला मृत्युलाई तिर्नु भएको छ। अनि उहाँ महान पुजारी हुनुहुन्छ, अनि महापुजारी हुनुहुन्छ। र राजा, पुजारी र अगमवक्ता भनेको चाहिँ अरू अगमवक्ताले चाहिँ अरू अरूको अगमवाणी गरे, आफ्नै गरेनन्। तर प्रभुले चाहिँ म मारिनै पर्छ, म गाडिनै पर्छ र म तेस्रो दिनमा बौरी उठ्नेछु भनेको कुरा पुरा भएको कारण उहाँ चाहिँ साँचो अगमवक्ता हुनुहुन्छ। र उहाँ त्यो ख्रिस्ट भन्ने शब्दको अर्थ अथवा येशू नामको अर्थ चाहिँ आफ्ना मानिसहरूलाई पापबाट बचाउने हो र यो सबैले सुनिदिएको, बुझिदिएको र प्रभुलाई एक्सेप्ट गरेको, ग्रहण गरेको र ख्रिस्ट प्रभु नै मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार गरेर चाहन्छु। र यूहन्ना 1:12 नि यो लेखिएको छ, जतिले उहाँको नाउँलाई विश्वास गरे, ग्रहण गरे, स्वीकार गरे, तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यो किन बोले भन्दा अन्तमा हितोपदेश 27:17 भन्छ, फलामले फलामलाई उदाए जस्तै एउटा मानिसको बुद्धिले अर्को मानिसको बुद्धिलाई तिखार्छ भनेर भनेको अर्थ मैले सायद ख्रिस्ट जन्मको विषयमा अलिकति एउटा बुद्धिजीवी विभाग प्रमुखको हैसियतले बताएँ होला। यसलाई मिडिया मार्फत अवगत गराउने मौका दिनुभयो। म यहाँ मिडियाका डाइरेक्टरलाई पनि, मिडियाका अरू मित्रहरूलाई पनि म धन्यवाद दिँदै सबैलाई यही बताउन चाहन्छु। धन्यवाद। क्रिसमसको शुभकामना, जय मसीह, ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। सबैलाई नमस्ते, जय मसीह।